अनुरोध गर्दछु। हामी ताली बजाएर यो समारोहलाई अझ भव्य बनाऊ। यो हामी निकै सुखद घडीमा छौँ। यो केन्द्रीय कार्यालयको हाम्रो उद्घाटन पनि भएको छ। त्यस्तै आजको यस कार्यक्रमलाई उद्घाटन गर्नुभएको छ प्रमुख अतिथिज्यूले। प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद।
मेयर साहब र विशेष अतिथि सबै एकचोटि हेर्नु है।
अरू अतिथि सरहरू पनि आउनु भयो।
यो स्टाफले के के गर्ने होला सेक्रेटेरिएट अहिले मानेको। ए यो
यो कार्यालय प्रमुख
अरू दुईटा पनि छ। यसको आर्किटेक्चर यसको राम्रो छ, डिजाइन पनि। दुईतिर बाल्कनी पनि छ, वास्तवमा सिटिको परेका कोठाहरू रहेछ। अरू पनि छ।
हामीले विशेष गरेर विज्ञान र प्रविधिको प्रतिनिधित्व पनि हुने गरेर अनि
ल सचिवज्यू, उहाँ पत्रकार मित्रको के भन्नुहुन्छ?
हजुर। ल, हामी अहिले सम्भवतः 5 जनाको कर्मचारी राखेर व्यवस्थापन गर्ने तयारीमा छौँ।
हजुर।
त्यस पछाडि नपुग कर्मचारीलाई हामी इमिडिएटली विज्ञापन गर्दै हामी थप व्यवस्थापन गर्दै अगाडि सञ्चालनमा लैजान्छौँ।
हजुर। तत्काल चाहिँ 5 जना।
तत्काल 5 जना गर्ने हिसाबको योजना छ।
हजुर। भनेपछि यो चाहिँ एकदमै सर अनुसन्धानको लागि हो है?
अनुसन्धानको लागि ल्याब रहन्छ।
ल्याब रहन्छ यहाँनिर?
अब अहिले यहाँ कति ठाउँमा ल्याब राख्न कति मिल्छ, उपकरण कति छ, बजेट कति छ, ती कुराहरू हामीले नेक्स्ट इयरको बजेटमा पनि मागिराखेका छौँ।
हजुर।
हामी प्रदेश सरकारसँग पनि बजेट माग्छौँ, स्थानीय सरकारसँग पनि बजेट माग्छौँ र समस्या अनुसार मैले अहिले भनेको जस्तो जे जे समस्या आउँछन् त्यसलाई समाधान कसरी गर्ने भन्ने बाटो नै जाने
हो।
अब मेयर साहबको उसले तल पनि
तत्काल चाहिँ 5 जना कर्मचारी राख्नुहुन्छ।
राख्छौँ।
आउँछौँ ल है त। अहिले हाम्रो कार्यालय, नयाँ कार्यालय आजदेखि सुरु भयो, स्थापना भयो है। मेयर साहबलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
यसमा उहाँको धेरै प्रयत्न र इच्छा जोडिएको छ र उहाँले उपलब्ध गराइदिनु भएछ नासलाई विश्व अनुसन्धान केन्द्रको कार्यालयको लागि।
गरेका छौँ हामीले, जस्तो सेटेलाइटको कुरा पनि
सर यो यसको लागि भाडा तपाईँहरूले तिर्नुपर्छ कि पर्दैन?
पर्दैन, यो उपमहानगरपालिकाकोबाट हामीले प्राप्त गरेका हौँ।
नगरले नै? हजुर। ठिक छ, हुन्छ सर।
भाडा चाहिँ
हजुर।
नगरपालिका।
कार्यक्रम यो नास्टको कार्यालय उद्घाटन समारोहका अध्यक्ष, साथै नास्टका उपकुलपति डाक्टर दिलीप सुब्बाज्यू, नास्टका सचिवज्यू, साथै नास्ट यस संस्थासँग विभिन्न पदमा आबद्ध रहनुहुने सम्पूर्ण वैज्ञानिक ज्यूहरू, प्राज्ञज्यूहरू, विभिन्न विज्ञान तथा प्रविधिसँग सम्बन्धित शैक्षिक संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू र उपस्थित सबैजनालाई म हार्दिक नमस्कार गर्न चाहन्छु र धरानमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। अत्यन्त खुसी लागेको छ, धेरै समय पछाडि हाम्रो दिलीप सरलाई थुप्रैचोटि मैले फोन गर्थेँ। म यो फलोअप गरेरै त्यो अभियान चलाएरै मेयर बनेको हो। त्यसले गर्दाखेरि म फलोअप गरेको गरेकै गर्छु, गरेको गरेकै गर्छु। पहिला चाहिँ लाइभै गर्थेँ, अब मेयर भएर त कसरी लाइभ गर्ने, अप्ठ्यारो हुनुहुन्छ। कसैलाई पनि तपाईँको चाहिँ नै होइन सम्झि नै रहेको हुन्छु। मन्त्रीज्यूहरूलाई मैले खानेपानीको लागि सम्झेको सम्झेको उहाँलाई पनि थुप्रोचोटि मैले सम्झेँ। र अन्ततः हामीले चाहिँ नै यो कार्यालय यहाँनिर राख्न सफल भएका छौँ। योभन्दा पहिला तल धरान 15 को युकाईकोमा त्यहाँ गर्ने भनेको थियो, त्यहाँ फेरि पछिबाट के भयो भनेर त्यसलाई चाहिँ नै हामीले बाध्यतावश स्थगित गर्नु पर्यो र हामी यहाँ खोज्दै आयौँ। खोज्दै आउँदाखेरि यस बिचको बिल्डिङ भनेको फेरि बिचको बिल्डिङ अरूलाई दिइसकेको छ भनेर चाहिँ नि हामीले यहाँ गरेका छौँ। अन्ततः हामीले यो चाहिँ उद्घाटन गर्न सकेका छौँ। तर यो त्यति अहिले हेर्दाखेरि नै पनि मलाई पनि असहज लागिरहेको अवस्था छ।
त्यति व्यवस्थित भइसकेको छैन। यसलाई व्यवस्थित गर्ने वचन म व्यक्त गर्न चाहन्छु। र अब यो प्रविधिको बारेमा, विज्ञानको बारेमा अब यहाँहरूले जति जान्नुभएको छ त्यति मैले जानेको छैन, बुझेको छैन। मैले चाहिँ बुझेको के छु भन्दाखेरि मान्छेको विकासको तिनवटा आधार हुन्छ, प्रकृति, संस्कृति र प्रविधि। यो तिनवटा आधारलाई नटेकिकन मान्छेको विकास हुन सक्दैन। त्यसले गर्दाखेरि यो तिनैवटा क्षेत्रमा म निर्वाचित भइसकेपछि उल्लेख्य कार्य धरानले गरेको छ मेरो अगुवाईमा। प्रकृतिको कुरा गर्दाखेरि हामीले जलाधार संरक्षण गर्ने, श्रम संस्कृति पार्क बनाउने भनेर 20-25 लाख बिरुवा रोपेका छौँ, होइन? That's a record. वन मन्त्रीज्यूले, अस्तिको वन मन्त्री, अहिलेको त भेटेको पनि छैन, अस्ति जाँदाखेरि कता जानुभएको थियो, उहाँले म तपाईँलाई के अरे सम्मान गर्छु पनि भन्दै हुनुहुन्थ्यो। अब के गर्ने, मन्त्रीज्यूहरूको पद फेरि स्थायी नहुने। त्यो पूर्वको तपाईँको छैन वन डिभिजनको बिरुवा सबै सकेर ऊ काँकडभित्तासम्मबाट लिएर हामीले रोप्यौँ। त्यति विधि म्यासिभ प्लान्टेसन हामीले गर्छौँ। त्यो प्रकृतिको हिसाबमा चाहिँ नि हामीले गरिरहेको काम हो। बजेटको अभाव छ सबैतिर, स्रोतको रूपमा खोला उत्खनन गरेर बेच्नुपर्छ भन्ने कुराहरू म कहाँ आइरहन्छ, तर मैले 2 वर्षदेखि रोकेकै छु, किनभने म प्रकृतिलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता राख्दछु। र अहिले सेउला बोकेर ऊ कहाँ गाईघाटसम्म पनि डढेलो निभाउन जान्छु, घरिघरि उतै सुत्छु है। मान्छेले धेरैले फेरि खिसी पनि गर्छन्, कता मेयर भएर चाहिँ नि घुम्ने कुर्सीमा घुमिराख्नु छैन, उता कहाँ डढेलो निभाइ हिँडेको भन्नुहुन्छ। तर बिरुवा रोपेर मात्रै हुँदैन, त्यो वन जङ्गललाई संरक्षण गर्नुपर्छ भन्ने पक्षमा पनि हामीले काम गरेका छौँ। मैले अलिकति एक्स्ट्रा कुरा यहाँ सुनाउनु पर्छ। धरानमा खानेपानीको दुःख छ भनेर सबैले भन्छौँ। हिजो अस्ति पनि आउनु भएको थियो होइन, भरे भोलि पनि आउनुहुन्छ होला, तर दुःख किन छ त? त्यसको जरा त होला, समस्याको जरा त होला, कसको कारणले दुःख छ, के भएर दुःख छ भन्दाखेरि धरानमा विगतमा यस्ता यस्ता घटनाहरू घटे, जलाधार बेचेर खानुपर्छ भन्ने प्लटिङहरू गरियो, मुद्दा लड्दैछु, रोकेर राखिरहेको छु। त्यो उजाड तपाईँको चाहिँ नि बनाएर वन जङ्गललाई चाहिँ एक्सकेभेटर लगाई लगाई भत्काएर प्लटिङ गरेको ठाउँमा बिरुवा जबरजस्ती रोपिदिँदाखेरि दुई चारवटा मुद्दा पनि खेप्दैछु है। जस्तो पहिला थियो त्यस्तै बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। पानीको दुःख किन छ त भन्दाखेरि मुहान मासिएको छ, बिरुवा रोप्दैन। प्रकृतिप्रति हामी निर्मम भएको कारणले गर्दाखेरि प्रकृति पनि हामीप्रति निर्ममै हुन्छ। प्रकृति पनि म त सजीव जस्तो लाग्छ, किनभने हामी भनेको प्रकृतिकै एउटा अंश पनि हो होइन। हामीले प्रकृतिलाई कस्तो व्यवहार गर्छौँ उसले पनि त्यस्तै व्यवहार गर्छ। हामीले उसलाई राम्रो व्यवहार गरेको छैनौँ, त्यसले गर्दा 8 महिना भयो राम्रोसँग पानी परेको छैन। पानी नपरेको कारणले गर्दाखेरि वेलहरू रिचार्ज हुन सकेको छैन, पम्प मात्रै माथि फेरि फेरि घुमिराखेको छ, पानी बिनाको पम्प घुमेर पम्प जलेर बिजोग छ हाम्रो। महिनाको 1 करोड 1.5 करोड रुपियाँ तपाईँको चाहिँ खर्च भइराखेको छ। खोलाखोली सुकिराखेको अवस्था छ। खोलाखोली सुकिसकेपछि अब हाइड्रो पावरै होला हामीले चलाउँदै गरेको। अब यहाँ वैज्ञानिक सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, यहाँहरूलाई धेरै थाहा छ, तर मैले जति बुझेको छु त्यति भन्ने हो होइन। न्युक्लियर पावर त्यस्तो के केले त हामीले इलेक्ट्रिसिटी जेनेरेट गरेको छ जस्तो मलाई लाग्दैन। हामीले चाहिँ नि हाइड्रो पावरै चलाइरहेको छौँ। अब हाइड्रो पावर भन्ने बित्तिकै कहीँ कतैको खोला होला त्यो, अब खोला सुकिरहेछ, वनभरि तपाईँको डढेलो लगाइरहेछ भनिसकेपछि पानी सुक्यो, पानी सुकेपछि जेनेरेटरले जति जेनेरेट गर्नुपर्ने त्यति गरेन, त्यो नगरिसकेपछि लोड सेडिङ पनि अहिले फेरि देखा पर्दैछ। त्यसले गर्दाखेरि प्रकृतिको पक्षमा हामीले काम गर्नुपर्छ भन्ने मेरो तर्क हो। संस्कृतिको पक्षमा धरान भनेको चाहिँ धरान मात्रै के, नेपालै तपाईँको चाहिँ बहुजातीय होइन, बहुसांस्कृतिक बहुधार्मिक देश हो यो। संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने पनि तर्क म राख्छु। सबै धर्मलाई सम्मान गर्नुपर्छ होइन, सबैको संस्कार र संस्कृतिलाई माया गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने चिज हो। धरानमा हामीले चाहिँ नि म निर्वाचित भएर आइसकेपछि सांस्कृतिक कार्यक्रमहरू थुप्रो राखेका छौँ। सामाजिक शाखामा त्यसको अभिलेख हेर्दा हुन्छ है। विजयपुरलाई चाहिँ तपाईँको धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित गर्ने भन्ने पनि हाम्रो नीति छ, गरिराखेका छौँ। म आइसकेपछि तपाईँको चाहिँ बहुभाषिक पाठशाला भनेर धरान 16मा सिसै सिसाको एउटा गोलो घर बनाइरहेका छौँ। त्यो हेर्न आउनका लागि पनि मान्छे लालायत हुन् र आइसकेपछि के हुन्छ त त्यहाँ भन्ने तपाईँको चाहिँ गतिविधिले, त्यो क्रियाकलापले पनि त्यसलाई आकर्षित गरोस् भनेर सिसाको बनाएको, नत्र यस्तोको बनाउँदा पनि हुन्थ्यो होइन। त्यो बन्दैछ। सुम्निमा र पारोहाङको प्रतिमा होइन, यो देशकै सबैभन्दा प्राचीन सभ्यता र संस्कृतिलाई संरक्षण गर्नुपर्छ भनेर चिन्ने डाँडामा चाहिँ श्रमबाट नै समुदायलाई आह्वान गरेर नै 3 करोड प्लसमा पैसा आइसकेको अवस्था छ, त्यहाँ हामी जग्गा किन्दैछौँ। र यसरी संस्कृतिको पक्षमा पनि हामीले काम गरिरहेका छौँ र गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब प्रविधिको कुरा गर्दाखेरि मैले अघि भने मानव विकास मैले बुझेको है, मैले बुझेको भन्ने हो, अब मैले नबुझेको त भन्ने कुरो भएन। प्रविधिको कुरा गर्दाखेरि धरान मात्रै त्यस्तै एउटा उपमहानगरपालिका हो जसले सरकारी स्तरबाट आविष्कार केन्द्र खोल्दैछ इन्जिनियरिङ कलेजभित्र है। यो नास्टको अफिस यहाँ राख्नुपर्छ भन्ने मैले अत्यन्तै धेरै फलोअप गरेको छु। हाम्रो दिलीप सरलाई सोद्धा हुन्छ है, उहाँलाई सोद्धा हुन्छ। र यहाँ हामी किन राख्छौँ त यो भन्दाखेरि अघि हाम्रो पूर्ववक्ता सरहरूले पनि भनिसक्नु भएको छ, धरान भनेको एउटा शैक्षिक केन्द्रको रूपमा स्थापित थियो, स्थापित छ र स्थापित रहिरहनेछ। र यो पनि तपाईँको चाहिँ शिक्षासँग सम्बन्धित, विज्ञान र प्रविधिसँग सम्बन्धित अत्यन्तै ठुलो कार्यालय भएको कारणले गर्दाखेरि यसलाई यहाँ राख्नुपर्छ भन्ने चाहिँ नि मेरो बुझाइ हो। र यहाँले थुप्रै कुरामा सहयोगहरू गर्नुहुने नै छ। अब यो कृषि र चाहिँ खाद्य प्रविधिसँग सम्बन्धित भएर चाहिँ विशेष गरी यसले काम गर्छ भनेर अघि मैले जानकारी पाएँ। त्यसो हुँदाखेरि पक्कै पनि महत्त्वपूर्ण काम हुनेछ। अब यहाँनिर यो कार्यालयलाई व्यवस्थित गर्नका लागि भनेर अब यो अहिले त हामी भाडामा बसिरहेछौँ होइन, यसको लागि पनि नगरपालिकाले गर्नुपर्ने सहयोग सबै खालको सहयोग गर्नेछ। र मैले अस्ति तपाईँको काठमाडौँको भिजिटमा पनि शिक्षा मन्त्रीज्यूलाई पनि, अर्थमन्त्री, प्रधानमन्त्रीज्यूलाई पनि मैले तपाईँको नास्टको भवन बनाउनुपर्छ भनेर चाहिँ बजेटको माग गरेर एउटा पत्र पनि बुझाएको छु। त्यसलाई पनि म फलोअप गरि नै रहनेछु। म कस्तो चेतनाले उठेको मान्छे भने म सरकारको मुख ताकेर म बसिराख्दिनँ भनेर चाहिँ नै श्रमदान अगाडि बढाएर हिँडेको मान्छे पनि हो। त्यसले गर्दाखेरि यति चेतना हामीमा छ कि प्रदेशले बनाइदिन्छ र सङ्घले बनाइदिन्छ, त्यो पर्खेर बस्छु भन्ने पनि होइन, हामी पनि बजेट छुट्याउँछौँ है, कहाँ के गर्नुपर्ने हो। त्यसका लागि चाहिँ तिनै तहको सरकारले यो नास्टको भवनलाई व्यवस्थित गर्ने, यसका ल्याबहरूका लागि यसका एरिया, अस्ति म नास्टको केन्द्रीय कार्यालयमा चाहिँ हाम्रो भिसी साहबलाई भेट्न गएँ, त्यो देख्दाखेरि अचम्म लाग्यो है, ठुलो एरिया रहेछ त्यहाँ होइन, ठुल्ठुला भवनहरू बनेको रहेछ, एकदमै दीर्घकालीन सोच राखेर चाहिँ नि त्यो निर्माण भएको रहेछ। त्यत्रो त बनाउन नसकिएला तर केही त राम्रो बनाउनुपर्छ धरानमा पनि भन्ने हो र त्यसमा हामी जुट्छौँ, यसै सालदेखि हामी जुट्छौँ। र यहाँहरूलाई मैले यो पनि जानकारी गराउन चाहन्छु। अब यहाँहरूले चाहिँ नि थुप्रो कुरामा रिसर्च गरेर त्यसको उत्पादनहरू पनि टेस्ट भइसकेको भन्ने कुरा पनि जानकारी गराउनु भयो, खुसी लाग्यो। त्यो प्लास्टिकबाट कसरी ऊर्जा बनाउन सकिन्छ भन्ने कुरामा मलाई अत्यन्तै चासो लागेको छ, किनभने म 7वटा दिन हुन्छ हप्ताको, त्यो 7वटा दिनमा 4वटा दिन चाहिँ मेरो अभियानको दिन छ। आइतबार, सोमबार, मङ्गलबार, मङ्गलबारलाई जनमतबार भन्छु, प्रत्यक्ष कार्यकारी हुनुपर्छ हुन्छ, त्यो चाहिँ पोलिटिकल उस हो होइन। बुधबार पछाडि मेरो सफाबार आउँछ। सफाबारमा चाहिँ म प्रत्येक हप्ता कुनै न कुनै वडाको कुनै न कुनै सडकको नाला सफा गरिरहेको हुन्छु। त्यसमा मैले सबैभन्दा धेरै देखेको फोहोर भनेको प्लास्टिकजन्य फोहोर, त्यसपछि सिसाजन्य फोहोर, त्यसपछि कपडाजन्य फोहोर। त्यो प्लास्टिक जथाभावी फाल्नु हुँदैन भनेर चाहिँ तपाईँको गीतै बजाएर होइन, घरिघरि अब गिटार सिटार पनि बजाएर यसो चाहिँ चेतना फैलोस् भन्ने खातिर गीतहरू पनि बनाउँछु। केटाकेटीले चाहिँ मन पराउँछन्, कतिले चाहिँ अलिकति के चेन्ज पनि हुँदो रहेछ। चक्लेट खाएर नानीहरूले गोजीमा राख्छ अरे खोल, अनि किन त्यसो गरेको भन्दाखेरि हर्क साम्पाङले त्यसो गर्नु लागेको छ भन्छन् अरे। भन्नुको मतलब त्यो एउटा संस्कृतिको विकास हामी गर्दैछौँ। यसरी चाहिँ प्लास्टिक जन्य फोहोरबाट चाहिँ अत्यन्तै धेरै दुःख पाइराखेका छौँ हामीले अहिले। त्यो प्लास्टिकबाट चाहिँ ऊर्जा बनाउन सकिन्छ भने त्यो टेक्नोलोजीको लागि हामीले के के थोक गर्नुपर्ने, कति समय लाग्नुपर्ने, हामीले के गर्न सक्छौँ भन्ने बारेमा पक्कै पनि सरहरूबाट चाहिँ हामीलाई सल्लाह आउने नै छ होला, त्यो भन्न चाहन्छु। र अब ऊर्जाको लागि होइन प्लास्टिक के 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 भन्ने कुराहरू म नि यो विज्ञान तथा प्रविधिमा चाहिँ अत्यन्त धेरै रुचि राख्छु। यहाँ आइसकेपछि सानोतिनो भए पनि हुन त अहिले त खोलाखोली सुकेर बिजोग छ। आउने बित्तिकै माथि एउटा हाइड्रो पावर बनायो प्रोटोटाइप, त्यसले पनि 10-15वटा बत्ती बाल्यो। त्यस पछाडि तल फेरि हामीले अलिक ठुलो क्षमताको होइन एक मेगा एक समथिङ, त्यही मेगा त नभनौँ, समथिङ केही तपाईँको छैन उसको चाहिँ हामीले होइन एउटा बनाएको छौँ। त्यो श्रम संस्कृति पार्क जाने पुल यतापट्टिको निलो घरमा त्यो हाइड्रो पावर हो। त्यहाँ बर्खामा त खोला तर्न सकिँदैन, त्यो पानीले चाहिँ त्यहाँ बिजुली उत्पादन गरेर त्यो अलिक गरिब दुखीको बस्तीमा निःशुल्क बत्तीहरू बालिदिउँ भन्ने उद्देश्य। धरान 20मा वडा कार्यालयमा जानुहुन्छ भने त्यहाँ विन्ड टर्बाइन घुमिरहेको छ। विन्ड टर्बाइनबाट चाहिँ हामीले बत्ती निकालेर त्यो सबै कुरा श्रमदानबाट गऱ्यौँ। विन्ड टर्बाइनबाट बत्ती निकालेर चाहिँ तपाईँको के अरे वडा कार्यालयमा बत्तीहरू बालिराखेको अवस्था छ। यो कुराले के सन्देश दिन्छ त भन्दाखेरि अब धेरैले चाहिँ भन्छ हर्क साम्पाङ खालि ढुङ्गा बोक्छ, खालि जङ्गलमा जान्छ, बिरुवा रोप्छ, त्यो मात्रै होइन होइन, धेरै कुराहरू चासो लिएको छु, केही बुझेको पनि छु, केही संसार घुमेकै पनि हो होइन, पढेकै मान्छे पनि हो है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यी कामहरू हामीले गरिरहेका छौँ। र अब राजनीतिकै लागि राजनीति गर्दाखेरि चाहिँ धेरै आरोप मान्छेले लगाउने गर्छन्, तर कुरै गर्ने हो रहेछ होइन। इन्भाइरोमेन्ट भनेको के हो, हामी भनेको को हौँ, सोसाइटी भनेको के हो, कल्चर भनेको के हो, देश भनेको के हो, बजेट भनेको के हो, ट्याक्स भनेको के हो भन्ने विषयमा अब यहाँ यो उभिएर त भन्न सकिन्न। धेरै गहिरो नलेज हामी राख्छौँ, धेरै गहिरो नलेज हामी राख्छौँ र देशको सर्वाङ्गीण विकास हुनका लागि प्रविधि बिना हुन सक्दै सक्दैन होइन। अहिले म यहाँनिर तपाईँको छैन यो माइक छैन भने बोल्न सक्छु र तपाईँ क्यामेरा छैन भने यो घटना के हुँदैछ भने तपाईँ प्रसारण गर्न सक्नुहुन्छ र? त्यसले गर्दाखेरि प्रविधि बिना हाम्रो जीवन अधुरो छ। त्यो प्रविधिको कुरा लिएर आउनुहुने हाम्रो चाहिँ विद्वान सरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यो ठाउँमा पनि हाम्रो चाहिँ फुलहरू च्याटक्क हामी रोपिहाल्छौँ। यहाँ अहिले भर्खर एकजना कर्मचारी बहिनी पनि हुनुहुँदो रहेछ नगरपालिकाबाट पनि, यो भोलि यो हुँदैन, यो भोलि होइन, भोलि म ठ्याक्क आउँछु, यो सफा भइहाल्छ। यहाँ हामी फुलहरू रोप्छौँ होइन, आउँ आउँ लाग्दो अफिस बन्नुपर्छ यो अहिले नै पनि, पछि हामी भवन बनाइसकेपछि त के बनाउँछौँ बनाउँछौँ। फेरि हर्क साम्पाङ झुट बोल्दैन, बगरमा फुल फुलाउने, बगरमा फल फलाउने मान्छे हो है। र अलिकति भने मैले ठुलो गफ गरे जस्तो हो। अहिले हामी श्रम संस्कृति पार्क भन्छौँ, त्यो भनेको चाहिँ काम गर्ने ठाउँ हो। यहाँ पहिला जाँदाखेरि तपाईँको चाहिँ डर लाग्थ्यो है, दुर्व्यसनीहरू ए बसिरहेको, सुई हानिराखेको, दिशा पिसाब। अहिले जाँदाखेरि फलफुलै फलफुलको बगैँचा भएको छ। यसपालिदेखि फल्न थालेको छ आँप, लिची, केराहरू। पछि त्यो पार्कभित्र जाने है, जसलाई के के खानु मन लाग्छ टन्न खाएर आउने, तर छिर्दा 10 रुपियाँ चाहिँ लगाएको छौँ हामीले। त्यस्तो धरतीको कल्पना गरेर हामी हिँडिरहेका छौँ र ती सम्पूर्ण कल्पना तबसम्म सम्भव हुन्न जबसम्म हामी पाखुरा बजाउँदैनौँ, मुख मात्रै बजाइरहन्छौँ भने चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि पाखुरा बजाउने, श्रम गर्ने कल्चरको पनि सुरुवात हामीले गरेका छौँ। यहाँहरू सबैजनाले साथ सहयोग गर्नुभएको छ र यो चाहिँ नि नाष्टको अफिस स्थापनाका लागि केन्द्रबाट आउनुहुने, प्रदेशबाट आउनुहुने सबैजना, धरानभित्रैबाट आउनुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।